त्यही भएर यो हुन्छ नि कलियुग हो अरे कि म्याम। त्यही भएर don't trust any one के हुन्छ नि। माया भनेको त निस्वार्थ हुन्छ नि त होइन। तर उसले मलाई यस्तो षड्यन्त्र रचेर मेरो लाइफ डिस्ट्रोय गरिदिएर पनि होइन, म स्टिल बाँचिरहेको छु कि यहाँ छु कि। म अब कति बाँच्छु होला होइन, I don't know. तर मलाई यो जुनी इनफ भयो क्या अब चाहिँ होइन। अनि म त्यही भएर अहिले चाहिँ मेरो चाहिँ हुन्छ नि, त्यो बेलामा त्यो मेरो बहिनीलाई तिनीहरूले त्यस्तो सोच्दाखेरि म एकदम स्ट्यान्ड लिएको हो कि मनी is not everything यार होइन, एउटा मानवताको हिसाबले नि काम गरौँ न होइन भन्दाखेरि चाहिँ तिनीहरूले चाहिँ उसको पैसा पनि आउँदैन, फ्यामिली पनि कोही छैन भनेर उसले गिभअप दिएको हो। मैले गिभअप दिइनँ कि म्याम। अहिले त्यो बहिनी बोल्छ, हाँस्छ, डुल्छ कि यहाँ अघि ढोका खोल्ने तपाईँहरूलाई त्यही बहिनी हो कि। अनि मेरो त्यो एडिक्सनमा हिँड्दाखेरि एउटा बहिनी थियो मसँग धुलो किन्ने होइन, ड्रग खाने। अनि त्यो बहिनी चाहिँ मैले रियाब खोल्नुभन्दा अगाडिदेखि मैले त्यसलाई ट्रिटमेन्ट हेरिरहेको हो नि त, जस्ट लाइक ड्रग फिल्डमा काम गरेपछि त ठोकिरहेको हुन्छ नि त ड्रग युजरहरू। उसलाई मैले ट्रिटमेन्ट चाहिँ गरिरहेको थियो। पहिला उसलाई अर्को साथीको रियाबमा राख्यो, एउटा दिदीको रेसिडेन्सियल प्रोग्राम पनि राख्यो। अनि त्यो चाहिँ यस्तो राम्री बहिनी हो कि, तर एडिक्सनले ठिस भयो कि दिमागै फुस्कियो कि उसको दिमागै उड्यो नि त। अनि लास्टै माया लाग्यो कि म भर्खर भर्खर रिकभरीमा आउँदाखेरि 150 चुरोट खाने पैसाहरू दिन्थेँ कि त्यसले मलाई। ऊ चाहिँ एडिक्सनमै थियो, तर भेट्यो भने मलाई प्राची दिदी हेर्नु है तपाईँभन्दा पावरफुल छ ड्रग्स, तपाईँ ड्रग्स खायो भने म बोल्दिनँ नि भन्थ्यो कि। अनि आउँदै भेट्दै पछि 500 हजार दिएर जान्थ्यो कि। त्यो भनेको मेरो लागि फेरि 10 लाख दिए जस्तो हुन्थ्यो कि होइन। अनि त्यो कुराहरू मेरो मनमा थियो नि त, मसँग त पैसा रुपियाँ नभए बेला पनि त्यसले सपोर्ट गरिरहेको थियो नि त। अनि पछि ऊ फुस्क्यो, दिमाग फुस्क्यो, अनि ठमेलतिर नाङ्गै हिँड्नु थाल्यो कि होइन, बिना वस्त्र। अनि पछि मैले रियाब खोलेँ नि त। अनि मैले रियाब खोलेपछि चाहिँ मलाई यहाँ ल्याएर राख्नु मन लाग्यो नि त। अनि मैले रियाब खोल्दा चाहिँ कस्तो भयो भन्दा त मेरो रियाबमा त पार्टनरसिपमा भयो नि त होइन। अनि पार्टनरसिपमा चाहिँ सबै उनीहरूको मान्छे बेसी भएको भएर त्यो पैसा नदिने मान्छेलाई चाहिँ किन राख्ने होइन, त्यसो केही पनि आउँदैन, भोलि त्यो मऱ्यो भने हामी जेल जान्छ होइन, त्यसलाई नराख भन्ने के। अनि एकदम चित्त दुखायो क्या म्याम मलाई त्यति बेला। अनि फेरि अनि मैले हुन्छ नि पैसा ब्याजमा सासूलाई निकाल्नु लगाएर, मेरो सासै हो कि पावरै मेन वेपन के हुन्छ नि, तन्त्र मन्त्रको ज्ञान भने जस्तै के सासूलाई भनेँ कि मैले। अनि सासूले फेरि निकालिदिनु भयो। तर मैले के गर्थेँ भने म्याम, ब्याजमा पैसा निकाले पनि अब एकमुष्ट 1 लाख निकाल्यो भने 1 लाख तिर्नु सक्दैन नि त। 1 लाखमा 100 र ब्याज के 20,000 10,000 15,000 गर्दै घटाउने कि मैले ऋण चाहिँ, त्यसरी घटाउने भएर फेरि मलाई निकालिदिनु भयो कि। अनि मैले पार्टनर हटाइदिएँ कि। अनि त्यो बहिनीको कारणले गर्दाखेरि पार्टनर हटायो कि। अनि त्यो बहिनीलाई राख्यो भने त्यो बहिनी चाहिँ अब हुनु चाहिँ एकदमै अब हुन्छ नि तपाईँको सेन्सलेस डाइपरमा हग्नुपर्ने, मुतेको लुगा त्यो खाएको, सुत्ने निन्द्रा पनि थाहा नहुने, भोक लागेको पनि थाहा नहुने, पेट अगाएको पनि थाहा नहुने, के पनि थाहा नहुने, आगोले डढेको पनि थाहा नहुने कि म्याम, त्यस्तो भयो कि त्यो बहिनी है हेर्दा हेर्दै कि। अनि मैले रियाबमा ट्रिटमेन्ट राखेँ, फ्यामिली नै छैन क्या उसको, परिवारै छैन कोही पनि होइन। स्ट्रिटमै जन्म्यो, स्ट्रिटमै हुर्क्यो, स्ट्रिटमै ड्रग युजर भयो कि, स्ट्रिटमै फुस्क्यो कि। अनि म चाहिँ त्यो अलिकति इमोसनली विक पनि भएँ। एक त मेरो कस्तो भने म ड्रग खाँदाखेरि उनीहरू माल किन्नु आउने मेरो अब ग्राहक पनि हो होइन। एक त अब इमोसनल एट्याचमेन्ट भयो नि त यार, माया लाग्छ नि त होइन। अनि त्यो भएर चाहिँ मैले उसलाई ट्रिटमेन्टमा ल्याएको, मेरो ट्रिटमेन्टमा ल्याएर झन् वर्स भयो कि। अनि मैले कतिजना दाईहरूसँग पनि सपोर्ट मागेँ कि है, कोहीले 3,000 कोहीले 2,000 गरेर मैले वीर हस्पिटलमा के अरे टिचिङमा लगेर इलेक्ट्रिक सक थेरापी गराएँ होइन। 12-17 दिन त टिचिङमा भर्ना गरेर राखेँ उसलाई मैले होइन। अनि उता न्युरो हस्पिटलमा उसलाई चेकअप गराएँ होइन, साइकेट्रिक मेडिसिनहरू खुवाएँ। अनि त्यो क्लाइन्टको विषयमा चाहिँ मेरो पार्टनरसँग मिसअन्डरस्ट्यान्डिङ भयो होइन, मेरो त्यो रियाबको पार्टनर दाईसँग। अनि त्यो साथीहरूले चाहिँ मलाई त्यस्तो हरकत देखायो क्या, औकात देखायो कि हुन्छ नि, पैसा नै सबैभन्दा ठुलो कुरा नै होइन जस्तो लाग्छ कि कतिवटा ठाउँमा त होइन। अनि कुनै टाइममा पैसै पैसामाथि सुत्थेँ कि म्याम, म कहिल्यै खुसी भइनँ कि, निन्द्रै लागेन कि होइन। अनि मेरोमा चाहिँ त्यस्तो खालको बुझाइ थियो कि पैसा चाहिन्छ हो, पैसा पावरफुल छ भन्ने कुराहरू छ क्या, तर मनभित्रको आनन्द पैसाले दिँदैन यार होइन। त्यो चाहिँ मैले महसुस गरेको छु कि एकदम नजिकबाट कि, जुन त्यो भित्रबाट आउँछ नि सेटिस्फ्याक्सन, आनन्द भन्ने कुराहरू क्या, त्यो पैसाले भरेर आउँदैन कि। मलाई आएन कि लाइफमा कहिले पनि कि। म मेरो बाउ राम्रै पोजिसनको हो होइन, म लाउरेकै छोरी हो, राम्रै खाएको, राम्रै लाइफस्टाइल थियो कुनै टाइममा होइन। अनि कुनै टाइममा मेरो लाइफस्टाइल स्ट्रिटमा पनि पुग्यो, म खातेहरूसँग पनि सुतेँ।
होइन, डेनलाइट खानेहरूसँग बसेँ, डेनलाइट पनि तानेँ होइन। अनि म राम्रो राम्रो मान्छेहरूसँग सङ्गत गरेँ, 5 स्टार होटल पनि मैले देखेको छु होइन, लग्जरी लाइफ पनि देखेको छु कि। तर भित्रदेखि त्यो मनभित्रबाट दिने आनन्द, एउटा निस्वार्थ भावनाको प्रेम, सहयोग भन्ने कुराहरू पैसाबाट आउँदैन कि। अनि मलाई त्यो बहिनीलाई राख्दाखेरि त्यो पार्टनरहरूले त्यो जुन हरकत देखायो कि होइन, अनि त्यो कुराहरूले गर्दाखेरि चाहिँ कि तिमीहरू चलायो र्याब कि म एक्लै चलाउँछु होइन भनेर भनेपछि चाहिँ अनि तिनीहरूले चाहिँ त्यो उनीहरूको बोर्ड मेम्बरहरूले चाहिँ डिसिजन गरे कि फिमेल रियाब चाहिँ मेललाई नदिउँ, फिमेलले नै चलाउनुपर्छ भन्ने कुराहरू भयो। त्यस पछाडि पार्टनर छुट्यो। अनि त्यहाँदेखि चाहिँ अनि पार्टनर त रियाब खोलेको 4 महिनामा छुटेको म्याम, 4 महिनामा डामाडोल भयो नि त। रियाब ओपन गरेको बेलामा 17-18 जना क्लाइन्ट थियो मेरो, मैले त्यसरी राखिसकेको थिएँ क्लाइन्टहरू होइन। कतिजना फ्री ट्रिटमेन्टहरू थियो, मैले स्टार्टिङमै फ्री ट्रिटमेन्ट हालेको हो होइन। अनि त्यहाँदेखि चाहिँ अनि पार्टनर छुट्यो। अनि पार्टनर छुटेपछि अनि स्ट्रगल सुरु भयो, च्यालेन्जेसहरू धेरै आयो, तर आनन्द लाग्छ यार आजको दिन लाइफ यार, मरेर लाने केही पनि छैन यार। ठिक छु आजको दिन, खुसी लाग्छ होइन। त्यो हिलो फाल्ने त्यो उयो के भन्छ त्यो चप्पल जस्तो साथीहरूलाई पनि धन्यवाद दिनु मन लाग्छ होइन, जसले चाहिँ मेरो लाइफलाई हुन्छ नि डिस्ट्रोय गरिदियो कि होइन। तिनीहरूले जति डिस्ट्रोय गरे नि मलाई यति नै जे छ मसँग त्यो नै मेरो लागि इनफ छ क्या आजको दिन होइन। उनीहरूले जुन तरिकाले त्यो षड्यन्त्र रचेर होइन, मलाई त षड्यन्त्र रचेरै मेरो लाइफ डिस्ट्रोय गरिदिए जस्तो लाग्छ कि कहिलेकाहीँ त रिकभरीमा आएर के म्याम हुन्छ नि। ड्रग खाँदाखेरि त it's okay होइन, तर कतिवटा कुरा बिर्सिनु सक्दैन क्या, र रिकभरी पनि हुँदैन क्या। त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ नि होइन, अहिले म भगवान्लाई एकदम विश्वास गर्छु होइन, म अनि कर्मलाई विश्वास गर्छु क्या म्याम। कर्म भनेको चाहिँ त्यस्तो कुरा हो कि कर्म चाहिँ फर्केर आउँछ क्या है। अनि मलाई मेरो लाइफ एडिक्सनले बिगारेको भन्दा पनि रिकभरीमा आएर चाहिँ अब एउटा केटी मान्छे हो नि त होइन, सधैँभरि एक्लै पनि बस्नु सक्दैन क्या। अनि म त्यो ठ्याक्कै एउटा रिलेसनमा बसेको थिएँ, त्यो यो रियाब खोल्ने यो जुन यो रियाबको कन्सेप्ट ल्याउने बेलामा चाहिँ म एउटा केटासँग रिलेसनमा थिएँ। अनि त्यो केटाले चाहिँ मलाई मोटिभेट गरेको हो कि होइन, तिमी चलाउनु सक्छौ रियाब यहाँ ऊ भनेर। तर त्यसले मलाई षड्यन्त्र गर्यो म्याम, त्यसले फसाइदियो कि मलाई मेरो जिन्दगी हुन्छ नि, कहाँदेखि कहाँ पुऱ्याइदियो कि मेरो लाइफ। अहिले नि कहिलेकाहीँ झस्किन्छु कि म्याम, मेरै लाइफ हो र यो भन्ने जस्तो हुन्छ क्या। त्यही भएर मलाई त अहिले कसैको विश्वासै लाग्दैन कि। उसले चाहिँ मलाई अब रिलेसनमा बस्यो होइन, अब हुन्छ नि माया प्रीतिको कुरा लाइक हुन्छ नि त्यो देखावटी होइन क्या। अब म त अब सिङ्गल केटी देखेँ नि त, इमोसनली विक देखेँ नि त होइन। अनि त्यसले मेरो अर्को पार्ट के देख्यो नि, यो केटी स्ट्रङ छ भन्ने पनि देख्यो नि त। अनि त्यसले मबाट फाइदा लिनु खोज्यो कि होइन। अनि फाइदा लिनु खोज्यो, फाइदा दिनु सकिनँ नि त। अनि त्यसले मलाई हुन्छ नि युज गर्यो क्या म्याम होइन। अनि त्यसको त्यो पार्टनर दाइलाई राख्दाखेरि क्या दाइ म्याम सेन्टरमा मलाई क्या हुन्छ नि, मेरो पैसाभन्दा पहिला तिनीहरूको पैसाभन्दा पहिला मेरो पैसा खर्च गराउने क्या म्याम। अनि त्यो त रिलेसनसिप भएन नि त होइन। पहिला त्यसको पैसा खर्च गर अनि बल्ल तेरो पैसा निकालै भन्ने के, त्यसको दाइलाई सिकाउने कि होइन। रिलेसनमा बस्यो ओऱ्यो होइन। अनि त्यो मैले त उसलाई ट्रस्ट गरेर रियाब खोल्या हो नि त होइन। पछि उसले मेरो ट्रस्ट ब्रेक गरिदियो कि म्याम। अनि एक्लै हिँड्नु पऱ्यो नि त। त्यसले सोचेको थियो होला कि म हिँड्नु सक्दैन भनेर कि, त्यस्तो लाग्छ कि मलाई। तर त्यसले जुन तरिकाले त्यो प्लानिङ वाइज मेरो लाइफ डिस्ट्रोय गरिदियो नि, त्यसलाई कहिले पनि राम्रो हुँदैन म्याम होइन। हुन्छ नि कतिवटा लाइफको यस्तो मैले भने नि कतिवटा कुरा मेरो लाइफमा रिकभरै हुँदैन क्या, जुन कुरा चाहिँ त्यो रिलेसनसिपले गरिदियो क्या होइन। अनि त्यो रिलेसनसिपमा यस्तो टर्चर भयो म्याम यार, म डिप्रेसनमै गएँ नि म्याम यार। उसको बुढी रहेछ होइन, अर्को पनि बुढी रहेछ होइन, सबै झुट होइन। उसको बच्चालाई हेरिदिएँ मैले यार कति वर्ष यार, आफ्नो छोरालाई मैले त्यसरी हेरेन यार म्याम। उसको छोरी यत्रो तरुनी भएको छोरीलाई होइन नुहाइदिनु पनि खुवाइदिनु पनि दुनियाँ गरेँ नि म्याम यार।
एज अ मदर फिलिङ्स के हुन्छ, नानीको लागि त्यस्तो होइन कि। म त एउटा आमा हो नि त, म एउटा केटी पनि हो नि त। मैले त्यो तरिकाले ट्रिट गरेँ नि, उसले सबै डिस्ट्रोय गरेर गइदियो कि म्याम। तर म सबै कुराहरू भुल्न सक्छु क्या, त्यसको हुन्छ नि त्यसले जुन षड्यन्त्र रच्यो नि त्यो कहिले भुल्न सक्दिनँ क्या। अनि मैले भनेँ नि म्याम होइन, कतिवटा कुरा रिकभरै हुँदैन क्या मेरो लाइफमा अब, त्यो सबै त्यसले गरेर भयो के। त्यही भएर यो हुन्छ नि कलियुग हो अरे क्या म्याम। त्यही भएर don't trust any one के हुन्छ नि। माया भनेको त निस्वार्थ हुन्छ नि त होइन। तर उसले मलाई यस्तो षड्यन्त्र रचेर मेरो लाइफ डिस्ट्रोय गरिदिएर पनि होइन, म स्टिल बाँचिरहेको छु कि यहाँ छु कि। म अब कति बाँच्छु होला होइन, I don't know. तर मलाई यो जुनी इनफ भयो क्या अब चाहिँ होइन। अनि म त्यही भएर अहिले चाहिँ मेरो चाहिँ हुन्छ नि त्यो बेलामा त्यो मेरो बहिनीलाई तिनीहरूले त्यस्तो सोच्दाखेरि म एकदम स्ट्यान्ड लिएको हो कि मनी is not everything यार होइन, एउटा मानवताको हिसाबले नै काम गरौँ न होइन भन्दाखेरि चाहिँ तिनीहरूले चाहिँ उसको पैसा पनि आउँदैन, फ्यामिली पनि कोही छैन भनेर उसले गिभअप दिएको हो। मैले गिभअप दिइनँ कि म्याम। अहिले त्यो बहिनी बोल्छ, हाँस्छ, डुल्छ कि यहाँ अघि ढोका खोल्ने तपाईँहरूलाई त्यही बहिनी हो कि होइन। अनि उसलाई आजको दिन मैले उसको परिवारसँग भेटाएँ कि 25 वर्ष पछाडि उसले आफ्नो दाइ भेटायो होइन। उसले हराएको गुमाएको दिमाग ल्याएको छ रिटर्न ब्याक होइन। अनि हुन्छ नि, अनि फाइनली उसले नागरिकता बनायो होइन, उसको बाउआमा थिएन होइन। अनि अहिले उसको दाइसँग भेट भएको छ होइन। अनि उसको लाइफ नयाँ लाइफ छ होइन। अनि मैले हार खाइनँ क्या म्याम होइन। मलाई जहिले पनि आफ्नैहरूले मारे के, जसलाई मैले आफ्नो भने नि त्यसले मलाई मारे हो कि। म आफ्नै फ्यामिलीबाटै मिसयुज भएको हो सुरुमै भन्ने हो भने कि म मेरै घर परिवारबाटै होइन, मेरै दाईहरूबाट म मिसयुज भएको हो कि। त्यहाँदेखि मैले घर छोड्दै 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 हुन्छ नि त्यो कुराहरूबाट भाग्दा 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 यहाँ आइपुगेँ कि। बिहा गऱ्यो, बुढाले मिसयुज गर्यो होइन, रिकभरीमा आयो, सुध्रियो, राम्रो भएँ, स्ट्रङ भएँ, सबै कुराहरू बुझेँ। ल नि त अब म पनि पर्फेक्ट होइन, ऊ पनि पर्फेक्ट छैन भन्ने टाइपले मैले पर्फेक्ट रिलेसनसिप पनि खोजिनँ कि। उसले झुट बोल्यो होइन, मैले केही झुट बोलिनँ भने त्यहाँ पनि धोका भयो। अनि मैले धेरै ठक्कर खाएँ क्या म्याम लाइफमा। तर यो सबै कुराहरू जिन्दगीमा मलाई भोग्नु नै थियो रहेछ क्या म्याम होइन। अहिले मलाई आनन्द लाग्छ यार लाइफ हुन्छ नि। मन त हो रुन्छ नि त होइन, चित्त दुख्छ नि त, किनभने निस्वार्थ भावनाले गरेको प्रेम, सपोर्ट, साथ हो कि सबैलाई के, त्यो रिलेसनसिपमा मात्रै होइन क्या, जसलाई पनि के, साथीभाइलाईदेखि लिएर होइन, दाजुभाइ दिदीबहिनीदेखि लिएर वरिपरि टोल छिमेकी सबैलाई गरे हो क्या म्याम। कुनै टाइममा मागेर पनि खाएँ म्याम होइन, तर अहिलेको टाइममा मागेर भन्दा पनि दिएर खाएको छु क्या म्याम। त्यही भएर सधैँभरि होइन, हुन त मसँग अब घर पनि छैन होइन, ब्याङ्क ब्यालेन्स पनि छैन, जग्गा पनि छैन, त्यस्तो धन सम्पत्ति केही पनि छैन क्या मसँग। भनेको त्यो एउटा आनन्द छ क्या होइन, आनन्द छ, म आनन्दित छु आजको दिन होइन। जिन्दगीलाई जिन्दगीकै स्रोतमा कसरी जिउने भन्ने कुराहरू बुझेको छु होइन, ममा मानवता छ होइन। यो कुराहरू चाहिँ कहिले नजाओस् के भगवान्लाई म त्यही भन्छु कि। म त भगवान्प्रति एकदम विश्वास गर्ने हो नि त होइन, म त कोहीसँग डराउँदिनँ कि म्याम। म मेरो छोरासँग पनि डराउँदिनँ, आमासँग पनि डराउँदिनँ होइन। म डराउने भनेको मेरो देउताहरूसँग मात्रै हो कि, भगवान्सँग मात्रै डराउँछु कि म। तपाईँले अघि सोध्नुभएको थियो नि, तपाईँ अलिक आँटी कस्तो, तपाईँलाई डर लागेन भन्नुभयो नि होइन, मलाई कोहीसँग पनि डर लाग्दैन कि, म पहिल्यैदेखि त्यस्तै हो कि होइन। अनि मलाई म डराउने भनेको भगवान्सँग हो, जुन चाहिँ अदृश्य छ होइन, उसँग चाहिँ म डराउँछु, किनभने मैले उसलाई के कुरा पनि ढाँट्नु पनि सक्दैन, लुकाउनु पनि सक्दैन, छोप्नु पनि सक्दैन कि, ऊ त यो पुरा ब्रह्माण्डमा छ नि त होइन। अनि त्यही भएर म जहिले पनि भगवान्लाई प्रे गर्छु कि हुन्छ नि, मलाई मेरो लाइफ हुन्छ नि यस्तो षड्यन्त्रपूर्वक जति हुन्छ नि डिस्ट्रोय गर्यो होइन, जसले मलाई मिसयुज गर्यो होइन, जसले हुन्छ नि मलाई खेलायो नि भलिबल जस्तो, तिनीहरूलाई चाहिँ नखेलाओस् के, तर रियलाइजेसन चाहिँ गराइदियोस् के भगवान् होइन, त्यो चाहिँ तैँले जानी जानी गरिस् है भन्ने कुराहरू के। अन्जानमा पो मान्छेबाट गल्ती हुन्छ त, जानी जानी त हुँदैन नि त म्याम होइन। मैले नि हिजो अन्जानमा कति गल्ती गरेँ नि होइन, मैले आफ्नै आमालाई कस्तो गाली गर्थेँ म्याम होइन, अहिले आएर थाहा भयो नि त आमा भनेको देउता रहेछ भन्ने कुराहरू क्या। तर यो कलियुग हो म्याम, फेरि सबै आमा देउता नि हुँदैन कि। अनि मैले कस्तो कस्तो आमाहरू देखेको छु कि होइन, मैले यहाँ बहिनीहरूलाई कतिवटा ट्रिटमेन्ट गरेको छु नि, देखेको छु नि, यहाँ ल्याएर छोडेर गइदिएछ आमाहरू गायब के होइन। अहिले तिनीहरूको आमै मै हो कि होइन। त्यही भएर सबै आमा पनि हुँदैन होइन। अनि त्यही हो, लाइफलाई चाहिँ नजिकबाट हेर्न पाएँ होइन। अनि एडिक्ट भएर पनि रिग्रेट छैन होइन, म ड्रग्स खाएँ म बिग्रिएँ भनेर पनि रिग्रेट छैन होइन, सिङ्गल मदर भएर पनि रिग्रेट छैन, आजको दिन केही कुरा पनि रिग्रेट छैन क्या मलाई होइन। जसले मलाई जसरी बुझ्यो, जसले मलाई जसरी जान्यो होइन, उनीहरूको दिमागै त्यति रहेछ भन्छु कि। मलाई कोहीसँग कम्पिटिसन गर्नु पनि छैन कि। आजको दिन आनन्द छ होइन, काम छ मसँग होइन, काम गर्छु खान्छु होइन, एक छाक खाने एक छाक लाउने। म त्यस्तो त्यो खानेकुराहरू पनि त्यस्तो डेन्जर खाने मान्छे नै होइन, सिम्पल खाना हो होइन। म त कति त खानै खाँदिनँ थिएँ कि म्याम, अहिले हो मैले खाना अलिक राम्रोसँग खान थालेको 2-3 महिना भयो होला।